आमा
हजुर, रक्सी पारेको है मतलब
रक्सी पार्नु भएको आमा, तिन पाने रक्सी।
रक्सी रक्सी मै कनै
रक्सीवाली त यता पो रहेछ।
अब यो पानी दिने
रक्सीवालीको हेर आमा।
आऊ साथी, एक कप चियाको लागि भेटौँ। केही म सुनाउँछु आफ्नो, केही तिम्रो पनि सुनौँ आज। आऊ साथी, एक कप चियाको लागि भेटौँ। तिमी र चिया उस्तै उस्तै लाग्छ मलाई, नसालु अनि मनमोहिनी। त्यसैले त साथ हुँदा महकिन्छु म।
गुड मर्निङ। आमा खतरा घाम लागेर आज बिहानैदेखि। आज धेरै समयपछि तपाईँहरूको सामु फेरि अर्को नयाँ ब्लग लिएर आएको छु। कृपया अन्तिम समय हेरेर साथ दिनुहोला। र हाम्रो आजको कार्यक्रम चाहिँ यस्तै छ, आँगन सम्याउने र आँगनको माटो सम्याएर ढुङ्गाहरू यसरी पन्साउने फ्याल्ने। बिस्तारै भाइ आफै गइन्छ है। तर एक्सर्साइज चाहिँ दह्रो भइरहेछ होइन त। अस्ति टक्क माटो थुपारिएको थियो है, यताको सबै माटो यहाँ थुपारिएको थियो। अहिले फाइनल रूप हिजो टक्क ढुङ्गाहरू सबै निकालेर भाइहरू पनि आउनुभएको थियो, एकैचोटि सबैजनाले निकालेको। अहिले फाइनल रूप यस्तो भएको चाहिँ मजाको देख्न सक्छौँ हामी अहिले। स्याट्ट यहाँनिर माटो फुलफिल गरेपछि त ओहो के गजब के गजब देखिएको नि, आमामा दामी देख्न सक्छौँ। अब यो माटो बसिसकेपछि छेउछेउ चाहिँ फुलबारी रहनेछ, यही कटले जानेछ। ए कोला पनि दामी फलिसकेछ। आज चाहिँ त्यहाँ अलिकति रहेको माटो यो फेरि पनि हामी केलाएर टक्क यहाँको ढुङ्गा ढुङ्गा छान्नेछौँ र माटो माटो चाहिँ यतै आँगन यहाँ बाँकी भागमा फुलफिल गर्नेछौँ। यहाँनिर यत्रो रास थुप्रिएको छ अझै पनि माटो। मेरो भाइ आउँदै हुनुहुन्छ, भाइसँग गर्ने हो अब। यता कुचोहरू पनि चोइ थुप्रिरहेछ सुकाउनुको लागि। मेरो भाइ बिहानै आउनुभयो। मिस्टर दारी सरको कला हेर्नु त आमामामा झल्ल ल बलिरहेछ यार, खतरा गर्नु हुँदो रहेछ नि दारी दाइले डिजाइन त। Good morning. अहिले चाहिँ चट्ट यतिको भयो मिलेको छ र हिजो हाम्रो काम यहाँबाट चट्ट यति चाहिँ काटिसकियो र यहाँबाट काटेर ढुङ्गा जति यता राखियो। यसरी ढुङ्गा नै निकै निस्किने, कम्ती निस्केनै यहाँनिर निस्केर हामीले थाक लगाइरहेका छौँ हुरुङ हुरुङ ढुङ्गा जति। र अझै क्षेत्र केलाउनु पर्ने आज पनि यही छ काम हाम्रो आजको होइन। र माटो माटो चाहिँ छानेर त्यहाँनिर फुलफिल गर्दैछौँ। आँगन अझै पनि यो साइडमा चाहिन्छ अझै, त्यही भएर अझै छानेर ल्याउँदैछौँ। मजाको भइसकेको छ तर अहिले अब फाइनल लास्ट यति मात्रै हो।
प्लास्टर गर्नु लगभग आज या त भोलि त सक्छ होला प्लास्टर। त्यसपछि त खालि हाम्रो ढलाई मात्रै बाँकी रहन्छ। यहाँ यो चाहिँ लेभल हो हाम्रो, यहाँबाट लेभल ट्याक्कै यहाँबाट उता मिलाउँदै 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 जानुपर्ने। त्यहाँ अलिकति बालुवाले दिएन, त्यो हटेपछि त्यता फिक्स गर्नुपर्ने छ। र यता फाइनल रूप यस्तो छ। यो चाहिँ ढोकाको डिजाइन खतरा निकालिदिएको छ, डिजाइन पनि यत्तिको भइसकेको छ घर। यो माथिको छाना यहाँबाट चट्टै यहाँ जोड्नु बाँकी नै छ, अलिकति छाना फिनिसिङ हान्नु बाँकी छ, त्यसपछि सकियो छाना काम पनि। बिहानै कस्तो मिठो घाम लाग्यो आज, अब भने गर्मी सुरु भयो जस्तो छ। फुलहरू पनि रोप्न थालियो, पहिलाको फुलहरू सारियो यतातिर। काम सकेर दाजुहरू एकैछिन इन्टरटेनमेन्ट गर्नुहुँदै।
बिहे गर्छ अनि कहाँबाट हुन्छ त नि? अनि
कति साह्रो बोरिङ।
झन्डै छिरो
झ्याम्मै
छिरेन एउटा पनि, सेतो चाहिँ छिरो।
सेतो छिरो, सेतो छिरो,
भेना 26 and 0
कसको जिरो?
हाम्रो 0।
तपाईँहरूको निल खान आँट्नु भएको? सिट, लाज लाग्दैन।
अब आउँदैछ।
निल यस्तो ट्यालेन्ट मान्छेहरू निल यार।
कस्तो के गरौँ हो, ल्याउनु न त, यो ल्याउनु नि।
झन्डै खसेको है।
अब दुईटा झिक्दैन नि त, दुईटा झिक्दैन नि त। ल
त्यो तानै गएको दुईटा नि एउटा।
कसो गर्दा त फसाइहालेको सर, अलिक टाइम लाग्छ।
ल अब चाहिँ पोइन्ट ल्याइनदेखि त यहाँनिर
खाने सम्भावना छ त यार।
ट्राभल एन्ड साइलोमा फेरि आइहाल्छ।
लागेन होला।
मैले त्यहाँ
दाइ मलाई बम दाइ
27 लास्ट पस्यो। निल काट्ने भयो त, गयो यार,
च्यात्छ नि त्यसले, तर अलिक नच्यातेला।
गयो गयो। ल निल काट्यो,
निल काटियो है भेना।
झन्डै निल खाइदिएर। हावाले गुलाबको फुलको साटो मेरो बेडमा यसरी सुकेको पत्ता। गुड मर्निङ। खतरा घाम लागेर आज बिहानैदेखि। राति सानो हावा आएको होइन, आमामामामामा हुइँ हुइँ पारेर हावा आएर के पानी आउनु पर्नेमा हावा आएर सबै उडाएर के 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 धन्न ठुलो बिगार चाहिँ गरेन त्यति साह्रो जे होस्, तर हावा चाहिँ खत्रै आएको थियो आज चाहिँ। आमामा बेलुकीको हावा स्कुटीको छोप्नेहरू पनि कहाँ कहाँ पुऱ्याइराखेको रहेछ। बल्ल बेला गरेर ल्याइयो, कुर्सी कहाँबाट यहाँ थुपारिदिएछ, बेला गरेर बल्ल ल्याइदियो, कहाँ कहाँ पुऱ्याइदिइराखेको। कस्तो मजाले फलेको पुक्लुकै ढाल्दैछ केरा। रातिको हावाले यस्तो फलेको फलेको चाहिँ ढाल्दिएछ। हेर त सबै बिगार गरेको, जुन जुन फलेको छ त्यो त्यो चाहिँ ढालिदिएर के आमाले बनाउनु भएको रायो सागको गुन्द्रुक कस्तो मजाको भएछ, चट्ट सुकाएर अहिले काटिसक्नु भएछ। आज चाहिँ हाफ ढलाइ हुँदैछ, यहाँनिर आधी चाहिँ गरिसक्नु भएको छ। आज यो मात्रै एरिया गर्नुहुने रे। यता सक्नुभयो किचन। यहाँ चाहिँ पछि टाली बस्छ, त्यही भएर यो रफ ढलाइ हो। यो कोठा र यो कोठा अनि यो कोठा चाहिँ अब नेक्स्ट अर्को दिन गर्नुहुनेछ। आज हिजो खतरा हावाहुरी चलेको थियो, खतरा घाम लागिरहेछ र मौसम पनि दामी भइरहेछ। आज चाहिँ आकाश निलो देख्न सक्छौँ हामी, घाम टन्टलापुर लागिरहेछ आज, चर्को घाम लागिरहेछ आजदेखि चाहिँ ठ्याक्कै गर्मी सुरु भयो जस्तै। फाइनली हाम्रो यत्तिको भइसकेको छ फिनिसिङ र अब लास्ट बाँकी भनेको आल्मुनियम झ्याल ढोकाहरू बाँकी रहनेछ। र यहाँनिर अब यो रेम सेफ्टी ट्याङ्कीको ढक्कन बन्नु बाँकी छ र यहाँनिर फुलअप गर्नुपर्नेछ, यति बाँकी रहनेछ। र यहाँनिर चाहिँ पछि ड्रेन बन्नेछ यो साइड साइडमा। यहाँबाट यो पारीको मौसम हेर्दाखेरि एकदमै रमाइलो लाग्छ। यहाँ तल देख्न सक्छौँ हामी कोका खोला। अहिले यत्तिको फिनिसिङ भयो यो फुलबारीको गार्डन यत्तिको छ। तलतिर हाम्रो काल दाजुको घर, बाटो तलतिर यो बालडुङ्गाको नजारा। यहाँ छ हाम्रो +2 स्कुल। ल फाइनली ढलाई पनि सकिएको छ। यो चाहिँ रफ ढलाई, अब यसमा मार्बल लाग्नेछ। हाम्रो यो अहिले चाहिँ घरको स्वरूप यस्तो। कहिलेकाहीँ यसो पनि गर्नु पर्दो रहेछ। यो हो नि त तरिका। छिटो लास्टमा आफै झर्नुहुन्छ है। जिन्दगीमा कहिले नि काम नलाग्ने मान्छे चाहिँ के अरे के अरे फेरि भन्नु त, फेरि भन्नु त, फेरि भन्नु त, के अरे
को काम नलाग्ने अरे? को काम नलाग्ने? बेलुका कसले पकाएको खाँदो रहेछ हेर्छु म त्यहाँ। कसले पकाएको खाँदो रहेछ हेर्छु म त्यहाँ।
जहिले ट्या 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 हो मान्छे चाहिँ यत्रो
पेट भराउने मन छ कि छैन बेलुका?
यत्रो
भराउने मन छ कि छैन बेलुका?
यत्रो खोइ एक बित्ता खै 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 त्यहाँ उभिन त ठ्याक्कै, खै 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 न त्यहीँ उभिन त, उभिन त ठ्याक्कै एक बित्ता। अहिले भने साँझ पर्नै लागेको छ र आजलाई काम सक्यौँ। तर काम त सकियो, तर मेरो भाइ थियो काभ्रा टिप्नु हुँदै। यो चाहिँ काभ्राको रुख हो र अहिले टक्क खाने बेला भइरहेको रहेछ र मेरो भाइ काम सकेर फेरि काप्राको रुखमा चढेर काप्रा टिप्दैछ। हाम्रोतिर चाहिँ यसलाई काप्रा भन्छ, तपाईँहरूकोतिर के भन्छ यसलाई कमेन्ट गर्नुहोला। कसैले काप्राङ पनि भन्छ, कसैले काप्रा भन्छ। लडिएला है भाइ, लडिँदैन मजाले हो। टन्नै रहेछ नि रहनु चाहिँ, होस गरेर टिप्नु नि। यति अल्गोमा हुनुहुन्छ, सानो अल्गो हुनुहुन्न, बा माथि हुनुहुन्छ। यसको चाहिँ यसलाई हल्का बोइल गरेर आलुसँग फ्राई गरेर पनि खानुहुन्छ र यसको अचार सुकाएर पनि एकदमै मिठो हुन्छ। अचार खाँदा मन पराउनेलाई चाहिँ मिठो लाग्छ।
मन नपराउनेलाई चाहिँ खासै रुचाउँदैन, तर मलाई चाहिँ ठिकै लाग्छ यसको अचार। पुरा हाँगा तान्ने तान्ने, यसको हाँगा चाहिँ फेरि हत्तपत्त नभाँचिने खालको हुन्छ, लुलो हुन्छ, लुलो चाहिँ तर लच्किने खालको हुन्छ। यसको रोप्दाखेरि हाँगा सर्छ, हाँगा सर्छ होइन भाइ, हाँगा रोप्दाखेरि हाँगा सर्छ र बिउ दाना पनि हुन्छ होइन यसको, दाना बिउ पनि रोप्न सकिन्छ यसको। अस्तिको हावाले लिचीको फुल, अस्तिको हावाले लिचीको फुलहरू अलिअलि उडाइदिएछ, तर अलिअलि त बाँकी नै छ। के खोजेको त अहिले चाहिँ? आमाको कुखुराहरू त टन्नै रहेछ त नि।
टन्न छ अमाको पनि लाने बढी निस्क्यो भने त कति हुने हो, बढ्छ कि बढ्दैन, हराउँछ।
लोकल कुखुरा सानो छ, सानो छैन त नि आमाको कुखुराहरू त राम्रो राम्रो।
यो हुलमा 14वटा, यो हुलमा 15वटा थियो, एउटा कि दुइटा मऱ्यो नानी। अनि हो नानी, यिनीहरू बढ्यो भने त यो खालमा चाहिँ 8वटा मात्रै
सानो छैन। ल स्टेप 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 हुर्किँदैछ यो खोरमा हुर्किएका कुखुराहरू। भएन भाइ, भयो होला हौ। हजुर मेरो भाइले टिपेर ल्याउनु भयो यार, धन्यवाद। कति आयो?
अलिकति
ए ल टन्नै आएछ।
छ। अनि खाना त लाने होला नि, नलाने
यही हो है काप्राङ चाहिँ मेरो भाइले टिपेर ल्याएको, हुर्किँदै रहेछ।
4 दिन पछाडि फेरि
टिप्ने ल ल नलाने हो
यसको चाहिँ अचार पनि बन्छ, सब्जी पनि बन्छ।
छ मेरो त माथिनिर डाँडामा छ नि।
खतरा टन्नै रहेछ।
हामी घर ठुल्ठुलो हुन्छ, सुकाइराख्छौँ कि अनि पछि खानु कम्ती।
ल यो मसिनो अरे, यत्रो ठुल्ठुलो छ त नि, कसरी मसिनो भयो? हेर्नु त यो तपाईँ जत्रै छ हो त, जत्रै छ।
अनि थुप्रो टिप्दैछु, फेरि पनि टिप ए मिल्छ।
यति खानु मिल्छ नि यस्तै खाइदिउँ।
अँ खानु नानी, अमिलो छ,
आया जिब्रे टोक ए
अमिलो मन पर्छ।
अमिलो। माथि हाम्रो +2 सरकारी विद्यालय छ यहाँ माथि, तर यहाँ मुनिबाट यसरी बोर्डिङ गाडी कुद्छ, के गर्नु, विडम्बना यही छ। ल माइला भाइले एक झोला टिप दिनुभएछ। आमा यो के गर्नु अब, के गर्नु अब यो?
हजुर अब उसिन्नु पर्ने नानी,
ए उसिन्नु पर्ने। ल सबैजनालाई मिठो मिठो खाना खुवाउने मेरो प्यारी साली नानी बरा बिहान बेलुका खाना पकायो खुवायो।
बेलुका भात खानु पाउँदिनँ भनेर फुर्काएको। म त सक्दिनँ नि त अब।
त्यस्तो होइन हौ, मिठो मिठो त हुन्छ नि।
आमा अहिले अचार बनाउनु पऱ्यो
अहिले बनाउने यसको अचार काँचै पनि हुन्छ?
भने उम्सियो
ए उसिनेर, वा ल अचार बनाउनु लागेको रहेछ।
उसिन्ने नानी छानेर गर न, म फेरि छान्छु, अलिकति निकालेर म छानेको।
ल
अनि बसी बिहान मेरो
यो चाहिँ के लाउनु पर्छ कि यत्तिकै धोएर भयो?
कुन
यतिकै हाल्दा हुन्छ भने
के लाउनु पर्दैन? किरा हुँदैन यसमा?
पर्दैन नानी, त्यो रातो त खाउ नै हुँदैन, अमिलो हुँदैन।
ए हो आमा, यति ल आलु।
यतिकै पकाउनु मिठो हुन्छ नि आलु। आलु एक प्रकारको मिठो हुन्छ, सुकेको एक प्रकारको हुन्छ क्या मिठो।
ए हो,
त्यसको टेस्ट फाल्टो फाल्टो हुन्छ।
ओ हेरौँ मेरो सालीको कला।
अघि बिहान खानुभएको होइन,
अघि बिहान त ऊ खाएको नि, के भयो यो दाल?
सुकेको खानु होइन।
अघि बिहान सुकेको खाएको। आम्बो पिँडालु,
अलिअलि सब्जी पाकिसक्यो, अब भात मात्रै बाँकी अझै।
आमाले दिउँसो खाजाको रूपमा पकाइदिनु भएको थियो पिँडालु। कस्तो मजाको क्या, मिठो कलर, पछि रातो रातो है, तल हरियो, दामी देखिन्छ। ल साँझ परिसकेको छ अहिले, सबै कामदारहरू गइसक्नु भएको छ र हाम्रो घरको नजरा अहिले यत्तिको भइसकेको छ। फिनिसिङ बाँकी छ अलिअलि र यहाँनिर अलिकति डिजाइन निकाल्दै हुनुहुन्छ। यहाँको तल्लो स्टेप बाँकी छ, माथि चाहिँ सकिसकेको छ र यतापट्टि सकिएको छ। यो भुइँ ढलाई पनि हिजो सकियो। अब यहाँ चाहिँ टाली बस्ने छ र आँगन पुर्ने काम पनि हाम्रो अलमोस्ट सक्नु लागेको छ।
यताको बालुवाहरू सबै यतापट्टि मुभ गऱ्यौँ आज र यहाँनिर फुलफिल गर्दै आउँदैछौँ। यतातिर अस्ति गरिसकेको गरेर पनि यता त फुल पो रोपिसकियो र लास्ट अब यति बाँकी छ, मुनि मुनि बाँकी छ। अब भोलि सक्नुहुन्छ होला लगभग। र भोलि चाहिँ साथीहरू आउँदै हुनुहुन्छ सघाउनलाई। भोलि टक्क यति सकिन्छ होला यो सबै यहाँको उठाएर आँगनमा लानुपर्ने, त्यहाँनिर आँगन फुलफिल गर्नुलाई। यताको नि यो ढुङ्गा भएको जति डाँडा चाहिँ काटिन्छ सिधा उताबाट। यो विष्णु पादुका धरान 20 बालढुङ्गा स्कुल, सरकारी स्कुल, तर त्यही सरकारी स्कुलको मुनिबाट यसरी बोर्डिङको बसले गाउँको विद्यार्थी त्यति तलबाट आएर लिएर जान्छ। विडम्बना, दुःखको कुरो यही छ। अब त्यति तलदेखि हेर्ने यहाँनिरै सरकारी स्कुल यति ठुलो भवन छ यहाँ, यो +2 सम्मको हो हैन, यहाँ छ। तर यसरी त्यति तलदेखि बस आएर यहीँको विद्यार्थीहरू बोर्डिङमा लिएर जान्छ। अहिलेको पढाइ के भन्ने, अब कसलाई भन्ने, दुःख लागेर आउँछ यस्तो देख्दाखेरि चाहिँ, किनभने त्यो त धेरै टाढो हो नि त। अनि हामी प्यारेन्ट्स त त्यही हो नि, अब आफ्नो बच्चाहरूलाई राम्रो होस्, उनीहरूको भविष्य राम्रो होस् भनेरै नै राम्रो स्कुल हालिन्छ। अनि तर अब यति ठुलो स्कुल छ र पनि किन चाहिँ पढाइ राम्रो हुँदैन? किनभने अब पढाउने शिक्षकहरू त उहाँहरू जस्तो हुन्छ, बोर्डिङमै जस्तो होला त गुणस्तरले। अब उहाँहरू झन् भिडेर आउनुभएको हुन्छ होला होइन त, लोकसेवा पास गरेर आउनुभएकोहरू र पनि खै कसरी चाहिँ पढाइमा यति अन्तर पर्छ बोर्डिङ र नेपाली स्कुलको विद्यार्थीहरूको, थाहा छैन। अब त हुन त हामी पनि नेपाली स्कुलै पढेर आएको पहिला, तर पनि पहिलाभन्दा अझै अहिले निकै नै विद्यार्थीहरूको पढाइ खस्केको देख्दाखेरि दुःख लागेर आउँछ। र यसरी त्योभन्दा दुःखको कुरो चाहिँ यसरी अब घर छेउकै विद्यार्थीहरू, घर छेउमै यत्रो +2 स्कुल छ, तर अब सानो सानो नानी बाबुहरू अहिलेको एलकेजी युकेजीमा पढ्ने, 1 2 3 मा पढ्ने बच्चाहरू यसरी घर छेउकै स्कुलबाट पनि यसरी टाढो टाढोको बसले लिएर जाँदा चाहिँ मन कटक्क हुने विडम्बना यही छ।
त्यहाँ कति चाहिँ जतिखेर पनि।
आमा के लाउन थाल्नुभयो?
के भएको नि हो, मसँग बेलुका अल्झाउनु पऱ्यो टिकाउनु।
भोलि उसिन्नु हुने ओल्स्याएर।
उसिने।
ल आज हाम्रो यो फुलफिल गर्नुपर्ने बाँकी छ, यो भाग यति र यति गर्नुको लागि हाम्रो साथीहरू आइसक्नु भएको छ बिहानैदेखि। कस्तो राम्रो देख्ने यार,
पहिले रेलगाडी थियो अरे धरानमा, अहिले
ट्रली गाडी, रेलको डिब्बा चाहिँ निकालेर डिब्बा मात्रै कुदाइराख्नु भएको,
अनि म एउटा त्यो दुबईबाट चलाएको कोर्दा चलाउने
कस्तो राम्रो देखेको हौ यसरी सबैजना काम गर्दा त।
हुनु पऱ्यो नि त दया
अस्ति चाहिँ यताको सबै केलाएर यहाँनिर ढुङ्गा थुपारिराखेको थियौँ र आज चाहिँ त्यहाँ अलिकति भएको माटो उता लगेर आँगन फुलफिल गर्नेछौँ। सायद आज अन्तिम, आज चाहिँ सकिन्छ होला लगभग अलमोस्ट।
फाइनली हामीले यति चाहिँ फुलफिल गरिसक्यौँ। अब अलिकति बाँकी छ, धेर छैन। अब चाहिँ लगभग आज सकिन्छ। स्याट, अब यति बाँकी छ। हामी यता फुलफिल गर्दैछौँ। मिस्त्री साहबहरूले पनि अब लगभग सक्न आँट्नुभयो। आज त सक्नुहुने रहेछ। अब यो पाटा बाँकी छ अलिकति, यता क्लियर गरेपछि यता सक्नुहुनेछ र त्यतिन्जेल त हामीले पनि सँगसँगै सकिने रहेछ। मेहनती हातहरूले यसरी सपोर्ट गरिराख्नु भएको छ सबैजनाले।